मानव जातिको हितका लागि हिमाल जोगाउनु पर्ने प्रधानमन्त्री दाहालको भनाई। जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान। सन् 2023 को 11 महिनामा नेपालमा 9 लाख बढी विदेशी पर्यटक भित्रिए। सबैभन्दा धेरै भारतीय पर्यटक रहेको सरकारको तथ्याङ्क। इजरायल र हमास बीचको युद्धविराम लम्ब्याउने कतारको प्रयास असफल। इजरायलको आक्रमणबाट पछिल्लो पटक 178 जना मारिएको हमासको दावी। र नेपाल सुपर लिग फुटबलमा झापा एफसी र पोखरा थन्डर्स बीचको प्रतिस्पर्धा जारी। धनगढी एफसी र ललितपुर सिटी एफसी बीच पनि आजै प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र म नवीन। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले मानव जातिको हितका लागि हिमाल जोगाउनु पर्ने बताउनु भएको छ। नेपालको तर्फबाट पहिलो पटक जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 28मा उच्च स्तरीय राउन्ड टेबल बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री दाहालले हिमाल जोगाउनका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको हो। प्रधानमन्त्री दाहालले हिमाली मुलुक र त्यहाँका बस्तीका पीड़ा बुझ्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह समेत गर्नुभयो। विश्वका नेताहरूले हिमाल, हिमाली पारिस्थितिक प्रणाली र हिमाली जनताको दिगो भविष्यको रक्षा गर्न एकसाथ हिँड्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। हिमालमा जलवायु परिवर्तनले निम्ताएका साझा चुनौतीहरूको सामना गर्न सहयोग र ऐक्यबद्धता हासिल गर्न खोजेको प्रधानमन्त्री दाहालले उल्लेख गर्नुभयो।
नेपालमा सन् 2023 को 11 महिनामा 9 लाख भन्दा बढी विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार गत जनवरीदेखि नोभेम्बरसम्म 9,18,308 जना पर्यटक नेपाल आएका हुन्। नोभेम्बरमा मात्रै 1,08,630 जना विदेशी पर्यटक नेपाल भित्रिएको बोर्डले जनाएको छ। अघिल्लो महिना अक्टोबरमा हालसम्मकै सबैभन्दा बढी 1,17,306 जना पर्यटक नेपाल आएका थिए। पर्यटक आगमनको पछिल्लो आँकडाले यो वर्ष सरकारको लक्ष्य पूरा हुने संकेत देखिएको छ। सरकारले 2023मा 10 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। बोर्डका अनुसार नोभेम्बरमा सबैभन्दा धेरै भारतीय पर्यटक आएका छन्। सो अवधिमा भारतबाट हवाई मार्ग भएर 24,443 जना पर्यटकले नेपाल भ्रमण गरेका थिए। अमेरिकाबाट 11,461, छिमेकी मुलुक चीनबाट 7,601, त्यसैगरी बेलायतबाट 6,138, अस्ट्रेलियाका 5,060 जना पर्यटक नेपाल आएका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले एक महिना अघि मन्त्री बनेकाहरूलाई जिम्मेवारी दिने तयारी गर्नुभएको छ। नेपाली कंग्रेसका शमशेर राईलाई आन्तरिक मामिला तथा कानून मन्त्रालय, नेकपा माओवादी केन्द्रका गणेश उप्रेतीलाई पर्यटन वन तथा वातावरण मन्त्रालय र एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी दिन लागि हो। कोशी कंग्रेसका नेता उद्धव थापाले मुख्यमन्त्रीको कार्यव्यस्तताले जिम्मेवारी दिन ढिलाइ भएको भन्दै केही दिनमै मन्त्रीहरूलाई विभाग तोक्ने तयारीमा मुख्यमन्त्री रहेको बताउनुभयो। गत असोज 27 गते मुख्यमन्त्रीमा नियुक्त कार्कीले असोज 28मा कंग्रेसका राई र एमालेका रामबहादुर मगरलाई मन्त्रालयको जिम्मेवारी नदिई मन्त्रीमा नियुक्त गर्नुभएको थियो भने गत कार्तिक 17 गते उप्रेती र जबेगु मन्त्री नियुक्त गर्दा एमाले सरकारबाट बाहिरिएको थियो। त्यस्तै सभामुखको निर्वाचन भएपछि मात्रै मन्त्रीमण्डल विस्तार तथा पूर्णता दिने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। यसैबीच प्रदेशसभा गठनको एक वर्ष पूरा भइसक्दा समेत कोशी र लुम्बिनी प्रदेशमा मन्त्रीमण्डलले पूर्णता पाउन सकेका छैनन्।
मानव बेचबिखनमा संलग्न रहेको अभियोगमा बाँकेबाट एकजना महिला पक्राउ परेकी छन्। महिलाहरूलाई प्रलोभनमा पारी भारतमा लगेर बेचबिखन गरेको अभियोगमा बैजनाथ गाउँपालिका 8 की 39 वर्षीय मुना कुमारी मल्ललाई प्रहरीले पक्राउ गरेको हो। मल्लले सुर्खेत, दैलेख लगायतका जिल्लाबाट महिलालाई भारतमा आकर्षक रोजगारीको प्रलोभन देखाई नयाँ दिल्ली स्थित यौन गतिविधि हुने केन्द्रमा लगेर बेचबिखन गरेको उजुरी प्रहरीमा परेको थियो। सही उजुरीको आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरोबाट खटिएको टोलीले जिल्ला प्रहरी कार्यालय बाँकेको समन्वयमा उनलाई नेपालगञ्जबाट पक्राउ गरेको हो।
भन्सार छली गरेर ल्याएको 27 क्विन्टल चिनी पश्चिम नवलपरासीबाट प्रहरीले बरामद गरेको छ। बर्दघाट नगरपालिका 15 नौडी हवाई स्थित एक घरमा गोदाम गरेर राखेको अवस्थामा प्रहरीले चिनी बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक सुदर्शन पन्थीका अनुसार भारतबाट भन्सार छली गरेर ल्याएको चिनी गोदाममा रहेको जानकारीको आधारमा छापा मारिएको हो। बरामद भएको 54 बोरा चिनी महेशपुर भन्सार कार्यालयमा पठाइने प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमासले एक अर्कालाई युद्धविरामको समय विस्तार गर्न सहमत नभएको आरोप लगाएका छन्। कतारमा युद्धविराम लम्ब्याउने उद्देश्यले भएको वार्ता दुई पक्षको अडानका कारण असफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायल र हमास बीचको 7 दिने अस्थायी युद्धविराम समाप्त भएपछि गाजामा हिजोदेखि फेरि युद्ध सुरु भएको छ। इजरायली जेलमा 240 प्यालेस्टाइनी नागरिक कैदीको रूपमा रहेको र उनीहरूको बदलामा हमासले 100 बढी बन्धकलाई रिहा गरेको एक सातापछि पुनः युद्ध सुरु भएको हो। इजरायली सेनाले गाजाका केही भागमा स्थानीयलाई सुरक्षाका लागि भाग्न समेत चेतावनी दिएको बताइएको छ। यसैबीच इजरायलको आक्रमणबाट पछिल्लो पटक 178 मारिएको हमासले दावी गरेको छ। हमासले गत अक्टोबर 7 मा इजरायलमा आक्रमण गर्दा 1200 जनाले ज्यान गुमाएका थिए। त्यस्तै 240 जनालाई विद्रोही समूह हमासले बन्धक बनाएको थियो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र माल्दिप्सका राष्ट्रपति मोहम्मद मोइजु बीच भेटवार्ता भएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा जारी संयुक्त राष्ट्रसंघीय जलवायु शिखर सम्मेलन कोप 28 को अवसरमा भारतीय प्रधानमन्त्री मोदी र माल्दिप्सका राष्ट्रपति मोइजु बीच भेटवार्ता भएको हो। शुक्रबार भएको भेटमा दुवै नेताले भारत माल्दिप्स सम्बन्धका बारेमा छलफल गर्दै आपसी सहयोग र साझेदारी बढाउन प्रतिबद्धता व्यक्त गरेका थिए। सो क्रममा जनता जनताबीचको सम्बन्धलाई प्रगाढ बनाउने र विकासमा सहयोग अभिवृद्धि गर्ने विषयमा छलफल भएको थियो। माल्दिप्सको राष्ट्रपतिमा निर्वाचित भएपछि मोइजु र भारतका प्रधानमन्त्री बीच यो पहिलो भेट थियो।
अब एउटा खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलमा पोखरा थन्डर्स र झापा एफसी बीच 1-1 गोलको बराबरी भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा केही बेर अघि सकिएको खेलमा पोखराले 19औं मिनटमा अग्रता लिए पनि झापाले दोस्रो हाफको अतिरिक्त समयको अन्तिम मिनटमा गोल गर्दै बराबरी गरेको हो। दशरथ रङ्गशालामा आजै हुने अर्को खेलमा अपराजित धनगढी एफसी र ललितपुर सिटी एफसी बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। धनगढी आफ्नो अपराजित यात्रा कायम राख्ने योजनामा हुनेछ। ललितपुर पनि धनगढीलाई हराउन चाहन्छ। धनगढीको दुई खेलबाट 6 अङ्क छ भने ललितपुरले पनि समान खेलबाट 4 अङ्क जोडेको छ। अन्त्यमा मुख्य प्रसङ्ग पुनः एकपटक। मानव जातिको हितका लागि हिमाल जोगाउनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान। सन् 2023 को 11 महिनामा नेपालमा 9 लाख बढी विदेशी पर्यटक भित्रिए। सबैभन्दा धेरै भारतीय पर्यटक रहेको सरकारी तथ्याङ्क। इजरायल र हमास बीचको युद्धविराम लम्ब्याउने कतारको प्रयास असफल। इजरायलको आक्रमणबाट पछिल्लो पटक 178 जना मारिएको हमासको दावी। र नेपाल सुपर लिग फुटबलमा झापा एफसी र पोखरा थन्डर्स बीच 1-1 गोलको बराबरी। आज हुने अर्को खेलमा धनगढी एफसी र ललितपुर सिटी एफसी बीच प्रतिस्पर्धा हुने। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी दीपशिखा र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार।